नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोशी सरकारबाट माओवादी केन्द्र बाहिरियो, सरकारलाई दिएको समर्थन पनि फिर्ता। सरकारको नेतृत्वमा कांग्रेस र माओवादी केन्द्र दुवैको दावी। प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र खप्तडमा खप्तड आध्यात्मिक सम्मेलन सुरु, प्रधानमन्त्री दाहालले गरे उद्घाटन। लुम्बिनीमा पर्यटक आउने क्रम बढ्यो, पछिल्लो 5 महिनामा 4,70,000 बढीले गरे लुम्बिनी भ्रमण, आन्तरिक पर्यटकको संख्या पनि उल्लेख्य। र तनहुँको शुक्लागण्डकीस्थित सेती नदीको डुण्डुरे घाटमा अवैध उत्खनन, स्थानीय सरकार र प्रहरी प्रशासन भने मौन, जनप्रतिनिधिकै नियतमाथि शङ्का। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएपछि एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। जनता समाजवादी पार्टीले यसअघि नै सरकार छाडिसकेको छ। आज माओवादी पनि सरकारबाट बाहिरिएपछि कोशी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समेत प्रभावित हुने देखिएको छ।
कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएपछि कोशीको राजनीति पुनः एकपटक तरङ्गित भएको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। पार्टीको केन्द्रीय नेतृत्वबाटै सरकार छाड्न र समर्थन समेत फिर्ता लिन निर्देशन पाएपछि कोशी प्रदेश सरकारबाट माओवादी बाहिरिएको हो। गत पुस 29 गते माओवादीका दुर्गा चापागाई भौतिक पूर्वाधार र जीवन आचार्य पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त भएका थिए। अहिले मुख्यमन्त्री हिक्मत कुमार कार्की र एमालेको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै माओवादी सरकारबाट बाहिरिएको हो।
खास गरेर चाहिँ सङ्घीय सरकारको चाहिँ नीति कार्यक्रम, सङ्घीय सरकारको बजेट र प्रधानमन्त्रीको भारत भ्रमण पछाडि जुन चाहिँ ढङ्गबाट नेकपा एमाले जुन ढङ्गबाट अहिले प्रस्तुत भइराखेको छ सङ्घीय संसदमा र बाहिर जुन ढङ्गबाट प्रस्तुत भइरहेछ, एउटा जिम्मेवार संसदीय राजनीतिक दलको दलभन्दा होइन बाहिर गएर र जुन ढङ्गबाट उच्छृङ्खल र अझ चाहिँ देशको सम्माननीय प्रधानमन्त्रीमाथि झन्डै झन्डै दुर्व्यवहारको स्तरबाट चाहिँ जुन उत्रिरहेछ, यो हाम्रो निम्ति सही र मान्य हुने कुरा रहेन। त्यस कारणले गर्दाखेरि यी सबै घटनाक्रम सहितलाई जोड्दाखेरि हामी अहिले यो सरकारमा बसिराख्नु चाहिँ हामीले चाहिँ औचित्य देखेनौँ।
राष्ट्रपतिको निर्वाचनमा केन्द्रमा नयाँ समीकरण बनेपछि 6वटा प्रदेशमा सत्ता समीकरण बदलिएको छ। तर त्यसपछि पनि माओवादीले एमाले नेतृत्वको कोशी प्रदेश सरकारलाई समर्थन गर्दै आएको थियो। सरकारबाट बाहिरिने जसपाको निर्णयपछि माओवादी केन्द्र समेत दबावमा परेको थियो। कार्की नेतृत्वको सरकार ढल्ने निश्चित भएपछि नीति तथा कार्यक्रम र बजेट पारित गराउन मुख्यमन्त्री कार्कीलाई चुनौती थपिएको छ। सरकारले बुधबार संसदमा नीति तथा कार्यक्रम पेश गर्ने तयारी गरेको थियो। तर अहिले सरकारको नेतृत्व गरेको एमाले नीति तथा कार्यक्रमलाई स्थगित गरेर नयाँ परिस्थितिमा नयाँ ढङ्गले बजेट ल्याउने तयारी गरिएको बताएको छ। नीति कार्यक्रम तथा बजेट ल्याउने बेलामा प्रदेशवासीलाई माओवादीले धोका दिएको एमालेको आरोप छ।
जोखिमपूर्ण राजनीतिक यात्रा गरेर प्रदेशवासीहरूलाई राम्रो सन्देश हामी दिन सक्दैनौँ। त्यसो भए नगर्नुपर्ने हो। अझै पनि आशावादी छौँ हामी कि भोलि उहाँ पनि नपुग्न सक्ने सम्भावना कुरा गरे पुग्दै पुग्दैन त भन्न सकिँदैन। त्यसो भयो भने फेरि संवैधानिक बाटोले कोर्स अर्कातिर पनि डाइभर्ट हुन सक्छ, अर्कातिर जान सक्छ। त्यस्तो चाहिँ के भने प्रदेश सभा उपरकै जोखिम मोलिने खालको कदमहरू माओवादी केन्द्र जस्तो प्रधानमन्त्री देशको कार्यकारी प्रमुख पार्टी अध्यक्ष भएको पार्टीले चाहिँ त्यसो नगर्नु होला भन्ने कुरामा अहिले पनि हामी आशावादी छौँ।
आफू नेतृत्वको सरकार जोगाउन मुख्यमन्त्री कार्कीले एक महिनाभित्र प्रदेश सभाको विश्वास पाउनुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था छ। यस्तो अवस्थामा सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी थालेको छ। उता सरकारबाट बाहिरिएको माओवादी केन्द्रले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने निर्णय गरिरहेको समयमा नेपाली काङ्ग्रेसले पनि सरकारको नेतृत्व गर्ने मनसाय देखाएको छ। केन्द्रीय गठबन्धन र प्रदेशका दलहरूसँगको छलफलपछि मात्रै कसले सरकारको नेतृत्व गर्ने भन्ने टुङ्गो लाग्ने काङ्ग्रेसको भनाइ छ।
अहिलेको पछिल्लो घटनामा राजनीतिक जुन घटनाक्रमहरू अगाडि बढिरहेको छ र आज सम्भवतः नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिने अवस्था जुन सिर्जना भएको छ, यसपछि नयाँ सरकार गठनका निमित्त गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गरेर यो संसदमा सबैभन्दा ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने र केन्द्रले जे निर्णय गर्छ त्यसलाई स्वीकारेर जाने भन्ने निर्णय छ।
93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सांसद आवश्यक पर्छ। एमालेसँग 40 सांसद छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 6 सांसदले पनि एमालेलाई साथ दिएको खण्डमा एमालेसँग 46 सांसद पुग्छन्। अब नयाँ बन्ने समीकरण अनुसार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा गठबन्धनसँग पनि 46 नै सांसद छन्। यस हिसाबले नयाँ गठबन्धनको सरकार बनाउन पनि सभामुखको मत निर्णायक हुने देखिन्छ। कोशी प्रदेशसभा सभामुखमा माओवादी केन्द्रबाट बाबुराम गौतम सर्वसम्मत निर्वाचित भएका हुनाले नयाँ गठबन्धन सरकारमा माओवादी आत्मविश्वासी देखिन्छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्की 60 सांसदको समर्थनमा गत पुस 24 गते मुख्यमन्त्री नियुक्त भएका थिए। ग्यालेक्सी फोकेका लागि मोरङबाट गगन नुनिया र राजु पौडेलको रिपोर्ट।
प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र खप्तडमा आजदेखि खप्तड आध्यात्मिक सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनको उद्घाटन गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल सहित दाहाल बिहान खप्तड पुगेका थिए। सम्मेलनमा योग गुरु रामदेव, पतञ्जलि योगपीठका महामन्त्री आचार्य बालकृष्ण लगायतको उपस्थिति छ। सम्मेलनमा आज रामदेवले र बाँकी 2 दिन आचार्य बालकृष्णले योग गराउने कार्यक्रम छ। डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाले घेरिएको खप्तड क्षेत्र धार्मिक तथा बहुमूल्य जडीबुटीका लागि प्रख्यात छ। 22 पाटन, 25 मैदान र 42वटा थुम्काले भरिपूर्ण एवं जैविक विविधताको फुलबारी खप्तडमा सयौं प्रजातिका चरा, 372 प्रजातिका वनस्पति र 130 थरीका जडीबुटी पाइन्छन्। तनहुँको शुक्लागण्डकी नगरपालिका 5 स्थित सेती नदीको डुण्डुरे घाटमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिएको पाइएको छ। ठेकेदारले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 विपरीत मेसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गरेको हो। नदीजन्य पदार्थको चरम दोहन हुँदा समेत स्थानीय सरकार र प्रहरी प्रशासन भने मौन बसेका छन्। नदीमा अवैध उत्खनन भइरहेको तर पालिका र प्रहरी प्रशासनले केही बेर लोडर नियन्त्रणमा लिए पनि ठेकेदारसँगको छलफलपछि छाड्ने गरेको चालकले स्वीकार गरेका छन्।
नगरपालिकाबाट नि को को जानुभयो के दुई तिनजना गाडीमा, अनि उहाँहरूले नि समाउनु भयो।
हजुर।
अनि पछि 2-3 घन्टा रोक्नुभयो, त्यहाँबाट फेरि चाबी लिएर दिनुभयो। अनि त्यहाँबाट फेरि काम गऱ्यौँ हामी। अनि हिजो दिनभरि काम गऱ्यो, आज फेरि।
गत आइतबार ग्यालेक्सी 4K संवाददाता सहित स्थानीय पत्रकारले उत्खनन स्थलबाटै प्रहरीलाई खबर गरेपछि प्रहरीले लोडर नियन्त्रणमा लिएर नगरपालिकालाई बुझाएको थियो। नगर प्रमुखले भने कुनै पनि मेसिन नियन्त्रणमा नलिएको दावी गरेका छन्।
हामीले कुनै पनि डोजर समातेर ल्याएका छैनौँ, समातेर ल्याएकालाई यहाँ कारवाही गरेका छौँ। जरिवाना कति छ जिल्ला विकास समितिले तोकेको त्यो अनुसार जरिवाना तिराएका छौँ। र यो 3 पटक 4 पटक भन्ने कुरा कुनै तथ्यमा आधारित होइन।
नगरपालिकाको राजस्व शाखासँग मेसिन नियन्त्रणमा लिएको वा जरिवाना लिएको रेकर्ड छैन। चालकले पटक पटक चाबी नियन्त्रणमा लिएर 2-3 घण्टापछि छोड्ने गरेको बताउने तर नियामक निकायले थाहै नपाएको अभिनय गर्ने गर्दा यसमा प्रहरी र नगरपालिकाका जिम्मेवार व्यक्तिहरूकै मिलेमतो छ कि भन्ने शङ्का उब्जिएको छ। आन्तरिकसँगै लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढेको छ। गत जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 पर्यटक लुम्बिनी भित्रिएको तथ्याङ्क छ। सन् 2022को सोही अवधिमा 3,62,056 जनाले लुम्बिनी भ्रमण गरेका थिए। गत वर्षभन्दा यो वर्ष 1,08,486 बढी पर्यटकले लुम्बिनी भ्रमण गरेका हुन्। सन् 2023को जनवरीदेखि मे महिनासम्म 67 देशका 34,413 जना राहदानी लिएका 3,24,268 नेपाली र 1,11,861 भारतीय नागरिकले बुद्ध जन्मस्थलको भ्रमण गरेको तथ्याङ्क छ।
पछिल्लो 5 महिनामा थाइल्यान्डका 8,247, श्रीलङ्काका 5,721, म्यानमारका 5,398, भियतनामका 3,235, कोरियाका 2,629, चीनका 1,208 र अन्य देशका 7,675 जनाले बुद्ध जन्मस्थलको भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। पछिल्लो वर्ष पर्यटकको संख्यामा वृद्धि भएसँगै पर्यटन व्यवसायले पनि गति लिएको लुम्बिनी पर्यटन व्यवसायी संघका अध्यक्ष हुसेनी लोधले बताए। दोलखाको तामाकोशी गाउँपालिकाले स्वैच्छिक अवकाश लिने शिक्षकलाई प्रोत्साहन स्वरूप 3 लाख रुपैयाँसम्म उपलब्ध गराउने भएको छ। गाउँपालिकाले स्थायी सेवा अवधि 20 वर्ष पूरा भएको र 55 वर्ष उमेर पूरा भएका शिक्षकले अवकाश लिन चाहेमा प्रोत्साहन स्वरूप नगद दिने घोषणा गरेको हो। अवकाश लिन चाहने शिक्षकलाई जेठ 24 गतेभित्र निवेदन दिन पालिकाले सूचना जारी गरेको छ। पालिकाभित्र कार्यरत 186 मध्ये 15 जना शिक्षक अवकाशका लागि योग्य छन्। पुराना शिक्षकलाई विदा गरेर युवा शिक्षक भर्ना गर्ने गाउँपालिकाको योजना छ। हालसम्म 5 जना शिक्षकले अवकाशका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथि आज प्रदेश सभामा छलफल सुरु भएको छ। नीति तथा कार्यक्रममा क्यान्सर पीडित बिरामीलाई थप 1 लाख सहयोग गर्ने उल्लेख छ। प्रदेश सरकारले भरतपुर क्यान्सर अस्पतालसँगको साझेदारीमा प्रदेश मातहतका अस्पतालमा उपचार गर्दा थप 1 लाख सहयोग गर्ने भएको हो। यस्तै 60 वर्ष माथिका र 10 वर्ष मुनिका नागरिकको ओपीडी र ल्याब परीक्षण निशुल्क गर्ने कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रममा कृषिमा चक्लाबन्दी कार्यक्रमलाई निरन्तरता दिने, उत्पादनका आधारमा सहुलियत दिने लगायतका बुँदा समावेश छन्। प्रदेश सरकारले गण्डकीमा विद्यार्थीको बहुप्रतिभाको पहिचान गर्न फ्राइडे फर फ्युचर कार्यक्रम लागू गर्ने भनिएको छ। नीति तथा कार्यक्रमबारे प्रतिक्रिया दिँदै विपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता लीलाबहादुर थापाले सरकारले कार्यान्वयनमै नहुने योजना अघि सारेको टिप्पणी गरे।
आखिरमा भोलि परिणाममा जनताको जनजीविकालाई छुन नसक्ने र माथि सङ्घबाट पनि नआउने, अब चाहिँ ठुल्ठुला योजनाहरू आउन सकेन। अहिले हामीले देखिराखेका छौँ हाम्रो प्रदेशमा कति बजेट आयो त भन्ने कुरा हामी त्यहाँ पनि लबिङ गर्न सकिएन र यहाँको पनि जगमा गतिले टेकेर जान नसक्दाखेरि भोलि केही न केही समस्या हुन्छ कि भन्ने मलाई लागिरहेको छ। त्यसकारण अझै पनि करेक्सन गरेर एउटा चाहिँ यहाँको यथार्थतामा टेकेर जान सक्यौँ भने गण्डकी प्रदेशको जनताहरूले महसुस गर्नु पर्यो कि हवाई कल्पनामा मात्र बजेट लिएर हुँदैन भन्ने मेरो चाहिँ भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भने रोजगारी, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर प्रदेशवासीले महसुस गर्ने गरी नीति तथा कार्यक्रम ल्याएको भन्दै स्वागत गरेको छ।
गण्डकी प्रदेशले ल्याएको नीति तथा कार्यक्रम एकदमै सान्दर्भिक रहेको छ। लिखितमा आएको नीति तथा कार्यक्रम पत्र जुन छ त्यसमा चाहिँ साँच्चै लेखे अनुसारको हामी व्यवहारमा जान सक्यौँ भने अवश्य गण्डकी प्रदेशको दिगो विकास हुन्छ भन्ने मलाई लाग्दछ।
प्रदेशको प्रथम पञ्चवर्षीय योजना, 15औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्य, राजनीतिक दलहरूले व्यक्त गरेका प्रतिबद्धता र प्रदेशवासीका अपेक्षालाई समेट्ने गरी नीति तथा कार्यक्रम आएकाले नयाँ सम्भावनाका ढोकाहरू खुलेको सत्तारूढ दल नेपाली कांग्रेसको भनाइ छ।
नयाँ बाटो आजको आइसिटीको प्रयोगलाई, सूचना प्रविधिको प्रयोगलाई मध्यनजर गर्दै युवा र उद्यमशीलताको क्षेत्रमा पनि केही नयाँ गर्न सकिन्छ कि भन्ने ढङ्गबाट कार्यक्रममा चाहिँ केही मौलिकता अथवा केही इनोभेसन्स अथवा आफ्नो ढङ्गको केही एउटा मौलिक अब दर्शाउन खोजेको देखिन्छ। यसले केही सङ्केतहरू गरेको छ। हेरौँ यसले बजेट र कार्यान्वयनको पाटोमा यसले कति बोक्छ। सीमित स्रोत र साधन चाहिँ हाम्रो चुनौती हो। यो सीमित र स्रोत र साधनलाई हामीले कसरी यो कार्यक्रमहरू नीति तथा कार्यक्रममा टाइअप गर्न सक्छौँ त्यसले निर्धारण गर्दछ।
हिजोको प्रदेशसभा बैठकमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेका थिए। डोल्पाको जगदुल्ला गाउँपालिका पूर्ण खोप पालिका घोषणा भएको छ। जगदुल्ला गाउँपालिका डोल्पाकै पहिलो पूर्ण खोप पालिका घोषित भएको हो। पालिकाले कुल जनसङ्ख्याको 79.25% बालबालिकालाई पूर्ण खोप दिएको जनाएको छ। पूर्ण खोप घोषणा गर्न 90% बालबालिकाले सबै प्रकारको खोप लगाएको हुनुपर्ने प्रावधान छ। खोटाङको रावाबेसी गाउँपालिकाले विदुर पतिलाई मासिक भत्ता दिन सुरु गरेको छ। पालिकाले श्रीमतीको मृत्यु भएपछि एकल जीवन बिताइरहेका 45 वर्षमाथिका विदुरलाई मासिक 1000 भत्ता दिन थालेको हो। गाउँपालिकाले 2079 साउन 1 गतेदेखि लागू हुने गरी विदुरलाई मासिक भत्ता दिने निर्णय गरेको थियो।
6वटा वडा रहेको गाउँपालिकामा 45 वर्षमाथिका 24 जना विदुर छन्। त्यसमध्ये 23 जनालाई सोमबार चेक मार्फत एकमुष्ट भत्ता वितरण गरिएको गाउँपालिकाले जनाएको छ। पालिकाले विदुरलाई प्रत्येक 3 महिनामा सम्बन्धित व्यक्तिकै खातामा भत्ता जम्मा गर्ने व्यवस्था मिलाएको छ। विदुरलाई भत्ता उपलब्ध गराउन गाउँपालिकाले 2079 साल असार 19मा विदुर भत्ता कार्यविधि 2079 पारित गरेको थियो। नेपालले सन् 2018मै भारतलाई 30वटा मुर्रा जातको रागा उपलब्ध गराउन अनुरोध गरेको थियो। तर उक्त प्रजातिको रागा उपलब्ध गराउन प्रधानमन्त्री पुष्पकमल दाहालको हालै सम्पन्न भ्रमणका क्रममा भारत सरकार तयार भयो। भारतले निशुल्क दिने भनेको उच्च प्रजनन क्षमताको रागाबारे अहिले चिया गफदेखि संसदसम्म चर्चा छ। सामाजिक सञ्जालमा समेत मुर्रा रागोको प्रजातिबारे अनेकौं टीका टिप्पणी आइरहेका छन्। सरकारले नेपाल भित्र्याउने तयारी गरिरहेको रागा उदयपुरको चौदण्डीगढी नगरपालिका 7ले भने एक वर्ष अघि नै भित्र्याएको पाइएको छ।
उदयपुरको चौदण्डीगढी नगरपालिका 7ले राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा सुनसरीबाट मुर्रा जातको राँगो एक वर्ष अघि नै खरिद गरेको छ। वडाले वडागत कृषि तथा पशुपन्छी बजेट मार्फत 2079 साल साउन 6 गते 456 केजी तौल भएको 23 महिनाको पाडा भित्र्याएको हो।
चौदण्डीगढी नगरपालिका 7 नम्बर वडाको जुन कृषि अन्तर्गतको बजेट अन्तर्गत हामीले तरहरामा रहेको भैँसी फार्म जुन थियो त्यो भैँसी फार्मबाट चाहिँ हामीले बिउ राँगा नस्ल सुधारको लागि किन ल्याएको भन्दाखेरि मुर्रा जातको भैँसी, मुर्रा जातको बिउ राँगा ल्याउँदाखेरि भैँसी त्यसबाट उत्पादन भएको जुन पाडापाडीहरू पनि राम्रो हुने र त्यसबाट उत्पादन हुनको लागि दुध पनि बढी दिने भएको कारणले गर्दाखेरि दुधालु भैँसी उत्पादन गरौँ, निकालौँ भनेर हामीले यो कार्यक्रम अन्तर्गत एउटा बिउ राँगा हामीले मुर्रा जातको बिउ राँगा हामीले तरहरा फार्मबाट लिएर आएका छौँ।
एक वर्ष अघि प्रति केजी 130 रुपैयाँका दरले 59,280 रुपैयाँमा वडाका भैँसीहरूको नसल सुधारको लागि वडा कार्यालयले पाडो खरिद गरेको थियो। उक्त पाडो स्थानीय टोल विकास संस्थाले संरक्षण गर्दै आएको छ। मुर्रा राँगो उच्च प्रजनन क्षमताको हुने, दुध उत्पादनमा वृद्धि आउने र नसल सुधारमा सहयोग पुग्ने संरक्षक बताउँछन्।
हाम्रो चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 7ले मुर्रा जातको बिउको राँगा तथा फार्मबाट ल्याएर चाहिँ भुल्के बैठा टोल विकास समितिमा पाल्न दिनुभएको छ र हाम्रो अत्याधिक रूपमा चाहिँ हामीलाई फाइदा भइरहेको छ र हाम्रो एकदम हामी खुसीजनक छौँ। हाम्रो चाहिँ यहाँ भैँसीहरूबाट चाहिँ बढी उत्पादन दुधहरू भइरहेको छ त्यो मुर्रा जातबाट र हामीले त्यो मुर्रा जातको राँगा बिउ लगाए बापत रु 1000 दिने गरेका छौँ र हामी धेरै धेरै खुसी छौँ।
अन्य राँगा भैँसी सरह नै अन्नपात खाने र हेरचाह गर्न पनि अरू राँगा भैँसी जस्तै हुने भएकाले पाल्न सहज भएको मुर्रा राँगोको पालन पोषण गर्दै आएका किसान बताउँछन्।
पराल दिन्छौँ, खोले दिन्छौँ, हरियो घाँस सास दिन्छौँ। अब भैँसी जसरी पालिएको छ त्यसरी नै पालिएको छ, राम्रैसँगले खाएको छ, राम्रैसँगले भइराखेकै छ। अनि आम्दानी हुन्छ, अब भैँसीबाट 1000 उठाउने गरेको छ, राम्रै भइराखेको छ अहिलेसम्म चाहिँ।
सुनसरीको तरहरामा रहेको राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रमले 3 वर्ष अघि मुर्रा प्रजातिको नसल नेपाल भित्र्याएको थियो। यस कार्यालयबाट 3 वर्षमा 30वटा राँगो बिक्री भएको संयोजक पवन कुमार झा बताउँछन्।
मेरो विचारमा अहिलेसम्म हेर्नुहुन्छ भने लगभग 25 देखि 30वटा मैले भन्नुपर्दा किसान कहाँ त्यो गएको छ। म आएदेखि विगतका रेकर्डहरू छैन मसँग। अब यहाँ नभएपछि हामीले अब राँगा चाहियो सर भन्छन्, अब हामीले अरू ठाउँमा यसो फलाना फार्ममा जानुहोस् त्यहाँ होला भनेर भन्नुपर्ने अवस्था छ। हामीले किसानलाई त वास्तवमा मैले स्वीकार गर्नै पर्छ कि डिमान्डको हिसाबले हामीले दिन सकेका छैनौँ, वास्तविकता त्यो हो। त्यसलाई त्यो मिट गर्नलाई भविष्यमा यो अहिले जुन भएको छ ती चिजहरूले काम गर्छ कि त्यसलाई यसलाई एकदमै सकारात्मक रूपमा लिँदा मैले राम्रो यो ठुलो उपलब्धि हो। एक मुठी तपाईँ कतै जानुहोस्, कुनै देशले जहाँ रेस्ट्रिक्ट गरिरहेको छ एक मुठी बिउ पनि तपाईँलाई दिँदैन।
मुर्रा प्रजातिबाट नसल सुधार भई उत्पादित भैँसीले दैनिक 8 देखि 16 लिटरसम्म दुध दिने गरेको छ। यसरी दुधको उत्पादनमा वृद्धि हुने हुँदा किसानको आम्दानीमा समेत सुधार भएको छ। ग्यालेक्सी फोकेको लागि सुनसरीबाट प्रकाश तिमिसिनाको सहयोगमा उदयपुरबाट अभिमन्यु लामिछानेको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
कोशी सरकारबाट माओवादी केन्द्र बाहिरियो, सरकारलाई दिएको समर्थन पनि फिर्ता। सरकारको नेतृत्वमा कांग्रेस र माओवादी केन्द्र दुवैको दावी। प्रसिद्ध धार्मिक एवं पर्यटकीय क्षेत्र खप्तडमा खप्तड आध्यात्मिक सम्मेलन सुरु, प्रधानमन्त्री दाहालले गरे उद्घाटन। लुम्बिनीमा पर्यटक आउनेक्रम बढ्यो, पछिल्लो 5 महिनामा 4,70,000 बढीले गरे लुम्बिनी भ्रमण, आन्तरिक पर्यटकको संख्या पनि उल्लेख्य। र तनहुँको शुक्लागण्डकीस्थित सेती नदीको डुण्डुरे घाटमा अवैध उत्खनन, स्थानीय सरकार र प्रहरी प्रशासन भने मौन, जनप्रतिनिधिकै नियतमाथि शङ्का। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।